सधैँ हाफ जाङ्गे अनि पाइट लाएर हिँड्ने होइन। नमस्कार बुवा।
हजुर। यदि यो जग्गालाई हातमा लिन नसके
र यसको अङ्ग्रेजीमा चाहिँ क्विन्स ट्रन्चन।
यो खास यो फर्स्ट सेकेन्ड र सेकेन्ड इयर मिलेर हामीले चाहिँ डेली डे प्रोग्राम गर्दैछौँ।
60 वर्षको हिँड्दा हिँड्दामा हाम्रो सेकेन्ड सेकेन्ड जम्मा हुने मौका पायो।
यसमा चाहिँ बिरे नुन मिक्स गरेर खानुपर्छ, यस्तो दामी हुन्छ। हेलो नमस्ते सबैजनालाई। आज चाहिँ चट्ट लगाएर यो डुलुवा चाहिँ सधैँ हाफ जाङ्गे अनि पाइट लाएर हिँड्ने होइन। आज चाहिँ चट्ट लगाएर साडी लगाएर आएको छु। किन भन्नुहुन्छ भने विजय भाइ अघि नै आइसक्नु भयो रहेछ होइन।
आज हाम्रो डेली डे होइन?
इन्ट्री?
रजिस्टर।
ए रजिस्टर गर्ने?
रजिस्टर।
ल ल, खै बहिनीहरू कता छ? ल ल ल। नमस्कार बुवा। हजुर। नमस्कार। चिन्नुभयो? कति पछि भेटेको होइन? अस्ति पोहोर वेलफेयरमा भेटेको है? होइन, कहिले हो हामी अस्ति फेब्रुअरीमा भेटेको? ओ यहाँ दिदी, यहाँ दिदी।
दुईटा कुरा फाइदा हुनुभयो क्या त्यहाँनिर। पहिला कुरा त हामीहरू ठाउँ ठाउँबाट पोखरा जानुलाई गाडी भएन, अनि त्यसले गर्दाखेरि हामी पैसा हाम्रोमा छ, त्यो पैसा त्यस कारण प्लिज आउनु कोसिस गर्नुहोस्। सबैलाई आएर भेटघाट गर्ने अन्तिम लगाउनेहरू चाहिँ अब छैन धेरै, अलिअलि होला 1 आर 2 आर इयरमा। 1857 सालमा रेजिमेन्ट सिरमोर बटालियन भएपछि दुश्मनको दलहरूसँग लड्ने पहिलो आर्मी थियो। लडाइँ सुरु भएको खबर पाएपछि 4 घन्टाभित्रमा रेजिमेन्टले 11 मेको दिन देहरादुन छाड्यो। रेजिमेन्ट 8 जुनको दिन दिल्लीको अघि भएको रिजमा आइपुग्यो। यो रेजिमेन्टको मुख्य काम त्यहाँ भएको हिन्दू रावको घरको मेन पिकेटलाई कब्जा गर्नुको लागि थियो, जुन जग्गा ब्रिटिस पोजिसनको लागि खुबै मुख्य र जरुरी थियो। अनि त्यो इलाकाहरू जम्मै इलाकाभन्दा खुबै खुल्ला थियो। जेनरल सर फ्रान्सिस टुकरले पछि वर्णन गरेको थियो कि त्यो मेन पिकेट इन्डियाको खुबै मुख्य जग्गा थियो। यदि यो जग्गालाई हातमा लिन नसके इन्डिया हार्ने थियो। 3 महिना अनि 12 दिनसम्मको रेजिमेन्टले 60th rifle अनि गाइडहरूको साथमा कुनै सहायता बिना आफ्नो पोजिसन लिएर बस्यो। त्यो गर्मीको लामो समयमा तिनीहरूले लगातार गोलीको वर्षा अनि त्यसबाहेक 26 भन्दा ज्यादा आक्रमणहरूलाई हटाए। त्यसबाहेक उनीहरूले 17 जुनमा दुश्मनमाथि हमला पनि गरे। 14 सेप्टेम्बरमा यो सहरमा आक्रमण गर्न सुरु भयो अनि मेजर चार्ल्स रिडको अगुवाईमा यो रेजिमेन्टले उक्त आक्रमणमा भाग लियो। दिल्लीको घेरामा जम्मा सबै ऱ्याङ्क गरेर 490 मान्छेहरू मध्ये 300 जना मारियो अनि घायल भयो। यो बहादुरी काम गरेको खण्डमा यादगारीको लागि रेजिमेन्टले बटालियन अनर दिल्ली 1857, वीरत्वको लागि क्याम्पियन मेडल दिल्ली क्र्याप्ससँग 11वटा इन्डियन अर्डर्स अफ मेरिट अनि 5वटा अर्डर्स अफ ब्रिटिस इन्डिया तेस्रो सही झन्डा बोक्ने हक पायो। पछि यसलाई क्विन ट्रन्चनले बदली गर्यो। एक राइफल रेजिमेन्ट हुने मौका अनि सिपाहीहरूलाई राइफलम्यान भन्ने हकमा 60th राइफलको जस्तो लाली लगाउने मन्जुरी अनि त्यस रेजिमेन्टसँग मिलेर काम गर्ने भयो। पिता पुर्खाहरूले बहादुर काम गरेको यादगारीमा यो डेली डे वा रेजिमेन्टल डे भनी मानिएको आज 14 सेप्टेम्बर 2024को दिन 167औँ वर्ष भयो। यति भन्दै हाम्रो रेजिमेन्ट स्टोरी सकियो। अब मुख्य भाइहरूको तर्फबाट अब हाम्रो जलपान यताउति सुरु गर्ने अनि म है हजुर सुनिदिनु भएकोमा धन्यवाद।
अहिले भर्खरै यहाँले सुन्नुभयो, हामीले चाहिँ डेली डे किन मनाउँछौँ भन्ने विषयमा।
आजको कार्यक्रम।
दाइ, यसको बारेमा यसो जानकारी दिनु त दाइ, यसलाई के भन्छ हाम्रो नेपाली भाषामा चाहिँ, हामीले नेपाली बुझ्नुपर्छ।
हजुर, नेपालीमा यसलाई हामी निशानी माई भन्छौँ, निशानी माई भनेर भन्छौँ यसलाई। यसको अङ्ग्रेजीमा चाहिँ क्विन्स ट्रन्चन, क्विन्स ट्रन्चनलाई अब सिधै नेपालीमा भन्ने हो भने चाहिँ रानीको लौरो हुन्छ, तर त्यो नभइकन निशानी माई भनिन्छ नेपालीमा, अङ्ग्रेजीमा क्विन्स ट्रन्चन भनिन्छ।
हजुर
हामीले लडाइँ गर्दा लडाइँको सम्झनामा त्यसको लागि चाहिँ क्विन्स ट्रन्चन रानीले प्रदान गरेको हो।
हजुर हजुर।
अनि त्यसलाई चाहिँ हामीले मान्दै आएको, हरेक वर्ष सेप्टेम्बर 14 मा मनाउँदै आइन्छ।
सधैँ डेली डेमा चाहिँ यहाँ फुल चढाइन्छ होइन, त्यो विषयमा चाहिँ मलाई पनि पूर्ण जानकारी थाहा थिएन नि त, आज चाहिँ थोडा जानकारी भयो। ल जानु जानु। कस्तो पसिना आएको होला। अँ सक्यो। लेडिसले थाहा छैन भाइ। आजको डेली डे कार्यक्रमको चाहिँ यहाँ फुल चढाउने काम चाहिँ सकियो। अब चाहिँ खानपिनको सुरु हुँदैछ। खानपिनमा चाहिँ सबभन्दा पहिला ड्रिङ्क, स्पेसल भाइरल ड्रिङ्क चाहिँ यो छ है, मलाई मनपर्छ। अब आज चाहिँ म यही खान्छु। 1 मिनट मौन धारण। अहिलेको भाइरल ड्रिङ्क भनेको चाहिँ यो छ है, निबु पानी हो, तर निबु फ्रुट हो होइन। यसमा चाहिँ बिरेनुन मिक्स गरेर खानुपर्छ, यस्तो दामी हुन्छ। मैले घरैबाट बिरेनुन लिएर आएको छु होइन, त्यो गिलासमा हाल्ने, त्यो बिरेनुन हालेँ होइन। सुन्नु न, कि म त बिरेनुन हालेर खाने, कि योमा कस्तो मिठो हुन्छ। हो, ल ल ल। आज चाहिँ फेरि एकादशी भएको भएर कति दिदीबहिनीहरूको चाहिँ व्रत रहेछ होइन, उहाँहरूको लागि चाहिँ।
अहिले व्रत बस्नु भने आज एकादशीको प्लस मासु नखाने टोलीलाई
हजुर हजुर, एकादशी। ल ठिक छ।
जहिले हेला हुने के व्रतलाई।
कतिजना हुनुभयो व्रतवालीहरू? ए ल ल है त। ओहो मिठो मिठो, हेल्दी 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 छ है।
अरू पनि आउँदैछ। यहाँ एभोकाडो पनि छ, कता हो?
दाइ अहिले त भाइरल मोही छ नि, मोही। ए दही रहेछ, दही रहेछ। ल त्यसो हामी चाहिँ उता जाने हो दाइ, हाम्रो लागि चाहिँ। हामी चाहिँ नव्रतवाला एकादशीमा नि, ओइ साथी एकादशीमा नि हाम हाम मासु खाने हो। हामी तिनजना चाहिँ न एकादशी परियो के अरे होइन, साथीहरू चाहिँ उता छन् होइन व्रतवालीहरू।
मजाले खाने हो।
मैले आज सेलरोटी स्पोन्सर गर्नेवाला थिएँ, तर नगरेको त ल्याउनु पर्ने रहेछ। यहाँ पनि सेलरोटी भाइरल हुन्थ्यो कि। ल ल हामी त लिइसक्यो दाइ, thank you है।
ल नमस्ते बहिनी। ल ओहो ल ल म पनि जान्छु अब।
हुन्छ ल ल स्पेसल।
ल खाइसकेँ।
साथी यहाँ त सेलरोटी मिस भयो नि त, सेलरोटी मिस भयो क्या?
ए
मेरो 21 16 24 39, फर्स्ट सेकेन्ड इयर।
ल बहिनी, ल बहिनी, मेरो 21 16 23 75 है।
21 16 22 87 लक्ष्मण।
21 16 22 96।
21 16 24 05।
सेप्टेम्बर 14 को हाम्रो डेली डे को सेलिब्रेसनका लागि हामी यहाँ उपस्थित भएका छौँ।
हजुर
धन्यवाद।
फोटो खिचाउनु बहिनी,
एउटै नम्बरी नम्बरी हो तपाईँहरू?
हो नम्बरी ल
फर्स्ट सेकेन्ड जिआरको सबै।
मलाई थाहा छैन सबै बुझ्यो।
हाम्रो सूर्यनगरको होइन?
हजुर म सूर्यनगरको। अब तपाईँ त नमस्कार, के अरे हजुरको नाम?
उदय थापा। उदय थापा।
थमन के ससुरा? अब चाहिँ तपाईँहरूको फोटो सेसन चाहिँ फर्स्ट सेकेन्डको?
फर्स्ट सेकेन्डको अब सिनियर एनसिओ गुरुजीदेखि लिएर जुनियर अहिले होइन।
सबै
फर्स्ट सेकेन्ड इयरको
जुनियरदेखि सिनियरदेखि जुनियरसम्म।
अब सेकेन्ड सेकेन्ड आउँछ है, यसपछि नेक्स्ट हाम्रो सेकेन्ड सेकेन्डको पाला आउँछ है।
ल ल ल ल। अहिले यहाँ फोटो सेसन भएको चाहिँ कुन चाहिँ ग्रुप हुन्, यहाँ दाईहरूबाटै थाहा पाउनुहुन्छ है?
यो खास यो फर्स्ट सेकेन्ड र सेकेन्ड इयर मिलेर हामीले चाहिँ डेली डे प्रोग्राम गर्दैछौँ।
हजुर। अनि
र त्यसको लागि चाहिँ फर्स्ट सेकेन्ड र सेकेन्ड इयर यहाँ छ। आज पहिलो सुरु चाहिँ हामी फर्स्ट सेकेन्ड इयरको जति पनि भएको मेम्बरहरूको एउटा सानो सम्झना विषयमा फोटो खिचौँ भन्नु खोजेको।
हजुर हजुर,
यति भइसकेपछि फेरि सेकेन्ड सेकेन्ड इयर र हाम्रो फर्स्ट सेकेन्ड इयर मिलेर त्यो हुन्छ।
सेकेन्ड सेकेन्डको आउँछ। ल अहिले यहाँ भएको चाहिँ उहाँहरू चाहिँ सबै फर्स्ट सेकेन्डको।
हजुर, सबै फर्स्ट सेकेन्ड इयरको।
एकचोटि हजुरहरू सबैले आफ्नो आफ्नो नाम भनिदिनुहोस् न।
छेमबहादुर गुरुङ,
दिलबहादुर गुरुङ,
देवी प्रसाद घले, दिलबहादुर थापा,
उदय थापा मगर,
हजुर।
चन्द्रबहादुर गुरुङ, हजुर,
हिरा गुरुङ,
लक्ष्मण शाही, काजीभाइ थापा, शान्तबहादुर गुरुङ, म जितबहादुर गुरुङ स्याङ्जा,
भुवन थापा।
अब चाहिँ फर्स्ट सेकेन्डको सकियो होइन, अब सेकेन्ड सेकेन्डको टोली आउँछ। सेकेन्ड सेकेन्डमा चाहिँ मेरो बुढा पनि छन् है। ल भाइ अहिले चाहिँ कुन ग्रुप रे?
यो हाम्रो चाहिँ सेकेन्ड सेकेन्ड इयर। अनि हाम्रो चाहिँ एकदम अब यहाँ सिनियर मैले बुझेको चाहिँ 93 उमेरदेखि अब 60 वर्ष है, म 60 वर्ष भनेपछि 60 वर्षको हिँड्दा हिँड्दामा हाम्रो सेकेन्ड सेकेन्ड जम्मा हुने मौका पायो है।
93 उमेरदेखि 60 वर्षको उमेर। हजुर, आज एकदम खुसीको कुरा होइन भाइ?
आज खुसीको कुरा यो सेलिब्रेसन गर्नु पाउने हाम्रो पितृहरूको सम्झनामा यो डेली डे मनाउनु पाउँदा खुसी लाग्छ हो।
हजुर अहिले चाहिँ सेकेन्ड सेकेन्ड टोलीको चाहिँ फोटो सेसन हुँदैछ।
टकबहादुर थापा, शमशेर तामाङ। हजुर।
म गम्दु गुरुङ।
हजुर, नाम?
म नरबहादुर आले।
म एक बहादुर आले।
म नारायण थापा, सेकेन्ड सेकेन्ड
कृष्णबहादुर गुरुङ। सन्तबहादुर राणा।
म सुबल गुरुङ।
लालबहादुर गुरुङ। रामकिशोर गुरुङ।
देवबहादुर गुरुङ। खिमबहादुर पुन।
भक्तबहादुर बस्नेत।
विजय गुरुङ। आजको यङ सेकेन्ड सेकेन्ड इयरको भुपु मै हो।
Thank you very much है।
ओके, अहिले म छोटो संक्षिप्त जानकारी दिन चाहन्छु। हामी चाहिँ सेकेन्ड सेकेन्ड जियरको डी कम्पनीको हामीले लाउरे पऱ्यो है।
आजको पार्टीमा चाहिँ तिनजना, तिन परिवार मात्रै भेटघाट भयो।
आज दुर्भाग्य अब धेरै हुन्थ्यो होला, विभिन्न कारणले अब आएन, तर हामी सेकेन्ड सेकेन्ड जियरको डी कम्पनीको लाउरेहरू पऱ्यो है।
त्यसमा म पनि परेँ है। अहिले आउँछु।
निशानी माइला अर्को बनाइदिन्छु मैले।
हजुरको नाम भन्नुहोस् त। यहाँ के को लागि हजुरहरू जम्मा हुनुभयो?
सेकेन्ड सेकेन्ड इयर परिवार। अब हाम्रो यहाँ चाहिँ पुरानै भनेको 29 होला, अनि कान्छो भनेको 57 वालासम्म हो। अब पाँचवटा दिदी बहिनी, मेरो श्रीमती बहिनी होइन, मेरो श्रीमती हो, अनि अरू दाइ सुजी दाईहरू है। सेकेन्ड सेकेन्ड इयर अब यो सबै ल यति भन्दै म
फर्स्ट सेकेन्ड इयरको हाम्रो नम्बरी टोली हो होइन, नम्बर टोली।
हजुर।
अनि म चाहिँ 2375 पऱ्यो। अनि उहाँ चाहिँ उहाँले भन्नुहुन्छ ल।
म चाहिँ 2287।
हजुर।
हामी चाहिँ 1979को फर्स्ट ब्याचको पऱ्यो।
79।
ब्याच?
हजुर।
म चाहिँ 2405।
तपाईँहरू तिनैजना नम्बरी।
नम्बर पनि फेरि आजको पार्टीमा चाहिँ फ्यामिली ल्याएको चाहिँ हामी तिन भाइ मात्र पऱ्यो।
ल, फर्स्ट सेकेन्डको हुनुहुन्छ तपाईँहरू?
हजुर, फर्स्ट सेकेन्डको।
ल, ल। अब फोटो उहाँहरू चाहिँ फर्स्ट सेकेन्डको तिनजना मात्रै हुनुहुन्छ आजको पार्टीमा होइन। अघिको फोटो सेसनमा चाहिँ आफूसँग भर्ती भएको नम्बरीहरू र फर्स्ट सेकेन्ड र सेकेन्ड सेकेन्डको छुट्टा छुट्टै पल्टनको दाजुभाइहरू खिच्नुभयो अनि परिवारहरू खिच्नुभयो। अहिले चाहिँ होल फर्स्ट सेकेन्ड र सेकेन्ड सेकेन्डको आज जति पनि उपस्थित हुनुभएको छ उहाँहरूको चाहिँ एक ग्रुपमा फोटो खिच्ने तयारी हुँदैछ। जति पनि यहाँ उपस्थित हुनुभएको छ नि यहाँ सबै अहिले चाहिँ एक ग्रुप भएर दाजुभाइहरू दिदीबहिनीहरू सबै यहाँ बसेर चाहिँ फोटो सेसन हुँदैछ है। अब एकछिनमा। अहिले चाहिँ पुरा फोटो सेसन हुँदैछ होइन, यहाँ हेर्नुहोस् है त। अब खाना खुल्यो, अब खाना खानु जाने। ल साथी जाऊँ खाना खानु। Let's go, let's go. UK पछि त अलिअलि इङ्ग्लिस बोल्नु पर्यो। ल दिदीहरू खाना खानुहोस्, मिठो छ? ल है त खाना खानु। स्पेसल स्पेसल छ कि के हो?
तपाईँलाई धन्यवाद दिन
85 वर्षको रे? वा, तर तगडै हुनुहुन्छ।
आनन्द छु परमेश्वर।
फर्केर आएर भर्ती भयो, 36 वर्ष बाहिर जागिर फर्केर आएको को आयो होला।
भ्लग बनाउने हो?
हेर्नु है।
के छ अहिले?
सन्जितालाई भनेछु।
बोर्डिङको साथी भरतपुरमा पढ्दाखेरि
ल फकाउनु भएको दाइले फकाउनु भएको
होला जस्तो लाग्यो के।
तपाईँहरू चाहिँ खाना खानु नखानेमा पर्यो है।
ए बिचरा व्रत, उहाँहरूको चाहिँ आज व्रत छ, एकदम हेल्दी हेल्दी खाना खाएर बस्नुभएछ। खाना खानुहुन्न र बुवा?
हजुर,
खाना खानुहुन्न?
पछि
पछि। हजुरहरू कहाँ बस्नुहुन्छ घर?
म 22 बिघा, 22 बिघा,
हजुर कहाँ हो रे 22 बिघा?
22 बिघा नियरली त हाकिम चोक, मखन चोक, लाली चोक, धारे चोक,
ओ यही भरतपुर? भरतपुर।
वार्ड नम्बर 8।
वसन्त।
के के छ दाइ खाना?
यो खाना एक।
ओहो, ए यो बङ्गुरको खाऊ बा खाऊ, अलि टन्नै। जाने बेला त नाचेर जाने होला नि। दाइ अस्ति म मिनासँग बोलेँ युके गएर।
हो र?
अँ
ए भेट्यो?
भेट्ने त चान्सै छैन युकेमा त फोनमा। यहाँ दिदीको भेजी हजुर मात्रै हो कि हो र?
बहिनी भेजे है दही है। अब तपाईँ पनि यतै आउने हो।
दुईजना रहेछ। हो यो छ त भेजीमा।
दही ल ल ल
त्यो के हो दाइ?
दही यो त यही फलफुल यो बच्चा भर्दैन भन्नु।
यो ए फलफुल रहेछ। मैले कुखुराको मासु खाने बेला चाहिँ स्पेसल मेरो टाउको, खुट्टा, घाँटी है। आज झन् मैले छाट्टी छाट्टी ल्याएको छु। किन?
मलाई त दाइले त छान्नुहुन्न, गम गम हाल्नुपर्छ।
ए यो त टाउको, खुट्टा त दुईवटा हालेको छु होइन।
भन्नु है कुखुराको मासु कस्तो टेस्टी छ लोकल।
यहाँ साथीले पनि के के ल्याएको नि दिदीले।
मैले त धेरै ल्याएन बुझेँ।
यहाँ दिदी चाहिँ भेज हुनुहुन्छ होइन। दिदीको छेउमा फेरि मासु दन्काइएछ, के गर्नु र भाइ।
भेट्ने होइन हजुर।
नेपालमा आएर पनि आजको भेलाले चाहिँ उहाँ हामी पल्टनमा भेला भएको जस्तै फिल भयो। स्पेसली धेरै धेरै thank you हाम्रो के अरे भाइलाई अनि सब सम्पूर्ण दाजुभाइलाई।
होइन होइन, यसमा चाहिँ अब सबैको अब सहमति, सबैको अब सहभागिता, अनि यसमा दिदीबहिनी दाजुभाइ दिदीबहिनीहरू, अनि हाम्रो वेलफेयर साहब होइन, अब पूर्णबहादुर साहब हाम्रो वेलफेयरको सक्रिय, अब हाम्रो चितवनलाई यति आत्मीयता होइन, हरेक कुरामा सहयोग गर्नुभएको, अनि यो सबैको सहभागिता भएर यो अवसर पाएको, अनि हामीले इन्जोय लिन मौका पायौँ होइन।
अनि यसो नि सुनेको थिएँ नि त भाइ, अब चाहिँ यो लास्ट हो रे पोखरा जाने भनेको थियो, त्यो क्यान्सल भएछ होइन।
हजुर,
अब
यो कुरा पनि हामीले पनि त्यही सोचिरहेको थियौँ, तर योभन्दा यो आज एक्चुअल 14 सेप्टेम्बर डेली डेको डेट हो। योभन्दा अगाडि चाहिँ हाम्रो देवप्रसाद जिएम साहब, देवप्रसाद घले साहबले के अरे यो अन्तिम हो पोखरा मनाउने भन्ने कुरा थियो, तर पछि देवप्रसाद घले साहब चाहिँ उहाँ मिटिङमा मिल्नुभयो होइन, त्यो पोखरामा नमनाउने विविध कारणले मनाउनु सकिएन, त्यो कारणले र अरू अरू कुराहरूले गर्दाखेरि चाहिँ पोखरामा नमनाइकन आफ्नो एरियामा मनाउने, अनि यो अन्तिम होइन कि 10 वर्षसम्म मनाउने भन्ने कुरा यो जानकारी हामीले पायौँ होइन।
एरियामा मनाएको
त्यसले गर्दाखेरि हाम्रो गेट टुगेदर होइन अझ पनि बाँच्नु पऱ्यो होइन साहब, बाँच्नु पऱ्यो, हामी जीवित हुनु पऱ्यो यस्तो क्षण 10 वर्षसम्म।
फेरि नेक्स्ट इयर पनि यसरी रमाइलो गर्नु पाऊँ है। क्षेत्रपुरमा रहेको मगर समाज भवनको भुयरथानमा है आजको हाम्रो डेली डे कार्यक्रम भएको। अब मोटामोटी सकियो होइन, अब फटाफुट गइसके कति साथीहरू कति दाजुभाइहरू। अब हामी पनि बिस्तारै बिस्तारै जाने तयारीमा छौँ।
पढ्नलाई अन्त अहिले घर निस्कनु रहेछ, अनि नोकरी पनि साथी पनि।
हामी नजिकको चाहिँ यहाँ सरसफाइ गरेर घर जाने भनेर बसिरहेका छौँ, तर ठुलो पानी आइरहेछ। साथी, अब अर्को वर्ष पनि भेटिएला नि होइन युकेबाट आयो।
नोकरी बाँचे काले साथी भेट्ने हो, साथी भेट्ने हो।
ल सन्जिता, बाई बाई, खुसी लाग्यो।
हजुर, बाई बाई।
अब जाने होला कि कतिखेर जाने हो र? यो डेली डे चाहिँ हर सेप्टेम्बर 14मा चाहिँ हरेक ठाउँमा मनाउँछौँ होइन। चितवनमा पनि आज सेप्टेम्बर 14मा चाहिँ डेली डे मनाइयो, एकदम झकास रमाइलो भयो है। आजको यो डेली डे भ्लग चाहिँ यहीँ अन्त। Bye bye.